प्रदेश 2 सरकारमा नेपाली कांग्रेस सहभागी भएको छ। कंग्रेसलाई प्रदेश सरकारको 3 महत्वपूर्ण मन्त्रालय दिने सहमति भएपछि कंग्रेस प्रदेश सरकारमा सहभागी भएको हो। नवनियुक्त मन्त्रीले आजै शपथ ग्रहण गर्ने कार्यक्रम राखिएको छ। मुख्यमन्त्री लालबाबु राउतका प्रमुख स्वकीय सचिव जितेन्द्र यादवका अनुसार कंग्रेसलाई दिने मन्त्रालय टुङ्गो लागेको र आजै कंग्रेसबाट सहभागी हुने मन्त्रीहरूले शपथ लिने कार्यक्रम रहेको बताउनुभयो। कंग्रेसका प्रदेश 2 का संसदीय दलका नेता रामसरोज यादवको नेतृत्वमा कंग्रेस प्रदेश 2 सरकारमा सहभागी भएको हो। यादवलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी दिइने भएको छ। मुख्यमन्त्री राउत सहित बसेको बैठकमा सहभागी कंग्रेसका नेता जीवनाथ चौधरीले संसदीय दलका नेता यादवको नेतृत्वमा सरकारमा सहभागी हुने सहमति भएको बताउनुभयो। कंग्रेसबाट सरकारमा सहभागी हुने अन्य मन्त्रीहरूमा ओम प्रकाश शर्मा र वीरेन्द्र प्रसाद सिंह रहेको जनाइएको छ। शर्मालाई ऊर्जा र खानेपानी मन्त्रालय र सिंहलाई महिला, बालबालिका, युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी दिने सहमति भएको बुझिएको छ। जसपाका उपेन्द्र यादव र राउत समूहले सरकारबाट ठाकुर महतो समूहका 4 मन्त्री पदमुक्त गरेपछि कंग्रेसलाई सहभागी गराएको हो।